कस्तो डरलाग्दो बाटो छ क्या फेरि, के करायो अबे, कस्तो डर लाग्यो। यो हाम्रै नगरपालिका नजिकै एकजना वृद्धलाई रातिको 12 बजे घाँटी थिचेर मारेको एउटा news. Hello guys, it's me Pushpa Tamang. It's my first vlog, so please watch the full video. मैले चाहिँ आजदेखि भ्लग बनाउन सुरु गरेको छु। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ भन्ने। सो म चाहिँ घर जाँदैछु है गाइस। ए झोला बोकेर देखिएन होला, झोला बोकेर घर जाँदैछु। साथमा मम्मी हुनुहुन्छ, मम्मीलाई लगेर घर जाँदैछु। अब यहाँ माथि बस पार्क छ, गाडीको टिकट लिइसकेको छ। ल है गाइस, हाम्रो बस पार्क चाहिँ यो हो, नयाँ बस पार्क हो। पहिला चाहिँ यो साइडमा थियो क्या परसम्म, अहिले चाहिँ यस्तो छ। अहिले म बस पार्क जान्न अहिले, किनभने यहाँ मेरो सामान छ यहाँ माथि। सो गाडी पनि अहिले हिँड्दैन, सायद आधा घन्टापछि हिँड्छ होला। अनि जानेछु। बसमा जाने हो गाइस, एकदम गाह्रो हुन्छ बसमा चाहिँ, बाटो एकदम कच्ची छ, त्यही भएर गाह्रो हुन्छ। हामी चाहिँ बजारबाट यो के हो गेस गर्नु होला आफै, लिएर आएको छौँ, बस जान लाग्यो। यो भनेको यहाँ पर हाम्रो अटो काउन्टर छ, अनि अघिको बस भइहाल्यो। हजुर गाइस, हामी फाइनली बस चढिसकेको छौँ। अब हामी लाग्छौँ, लाग्नेछौँ है। यस्तो छ बसमा चाहिँ, यस्तो छ है। यहाँ चाहिँ हाम्रो चिनेकै अङ्कल भेटेको छौँ, हाम्रो मेरै साथीको बा हुनुहुँदो रहेछ। सो अब हामी जान्छौँ। गाउँघरमा यस्तो हुन्छ है गाइस। अहिले चाहिँ सबैले मकै खरेर बारीको सबै मकै पर परसम्म सबै मकै रहेछ। कस्तो राम्रो भएछ क्या, अस्ति म घरबाट फर्किँदाखेरि खर्दै हुनुहुन्थ्यो, अहिले त मकै हेर्नु यति धेरै भएको रहेछ। देख्न सक्नुहुन्छ। कस्तो गाह्रो भयो क्या। हामी चाहिँ समयको यात्रापछि खाजा खाने ठाउँमा आइपुगेको छौँ गाइस। कस्तो गाह्रो भयो कि यत्तिका, फेरि अगाडिको दिदीले भमिट गरिदिनु भएर है, मलाई नै गाह्रो भएर। यस्तै हो गाउँको लोकल गाडीमा होइन, गाह्रो भइरहेछ। कसरी घर पुग्नु मात्र छ क्या, कसरी घर पुग्ने हो। खाजा खाएर फेरि लाग्नेछौँ। सो म चाहिँ खाजा खान गएँ। अब बिच बाटोमा चाहिँ गाइस पानीपुरी पाइयो है, पानीपुरी खाएर जाने। अब खाँदै खाँदै लाग्यो। अब।
गाडीबाट बसबाट ओर्लेर भर्खरै खाजासाजा खाएर this white कलरको घर चाहिँ हाम्रो हो। सो अब चाहिँ फेरि हामी गाउँतिर लाग्दैछौँ। त्यो माथिको जुन यो बिचको चुचुरो छ त्यो चाहिँ हाम्रो गाउँ हो। सो अब हामी कतिखेर पुग्छौँ थाहा छैन, रात परिसक्यो। I don't know कतिखेर पुग्छौँ। मम्मी हुनुहुन्छ पछाडि होइन, एन्ड हामी लागिरहेको छौँ। मेरो भारी यस्तो छ अनि ब्याग पनि छ होइन। अब गीतको तालमा जाने हो, गीत बजाउँदै होइन। बसले झारेर बेहाल भइरहेछ, तर पनि केही छैन, पुग्छौँ भनेर हिँडेको छौँ। सायद अब 2 घन्टा, अबको 2 घन्टामा पुग्छौँ हामी, तर रात चाहिँ पर्छ। अनि रात परेपछि त डर त पक्कै लाग्छ, त्यही भएर हामी फटाफट जाँदैछौँ। झोला प्याक गर्दैछु है। अब यो झोला एक ठाउँमा आएर बोरामा बोकेर जाने हो। झोला म ल्याउँछु। अब चाहिँ उकालो चढ्नुपर्ने हुन्छ हामी। सो तयारी एकदम तयार भएर लाग्न हिँड्न लागिरहेको छु। अलिकति झोला मिलेन क्या। Finally guys, finish my packing. यो बोक्नुपर्ने हुन्छ मैले चाहिँ होइन। अब यो बोकेर यो बाटो जानुपर्ने हुन्छ उकालो। अब घर जाँदैछौँ, कतिखेर पुग्छ थाहा छैन। सो यो उकालोमा चाहिँ म भ्लग गर्न सक्दिनँ। सो अहिलेको लागि चाहिँ स्टप गर्न चाहन्छु। But guys, I will show some time after. गर्मी भयो साथीहरू, गर्मी भयो, यत्तिको रात परिसकेको छ है हाम्रोतिर चाहिँ। मैले भारी यहाँ कसरी बोकेको छु हेर्न सक्नुहुन्छ। यसरी भारी बोक्नुको फाइदा के छ थाहा छ तपाईँहरूलाई? दुइटै हात खाली हुन्छ, एउटामा मोबाइल, एउटा हात खाली। ह्याप्पी चाहिँ अलि ह्याप्पी छ, गाह्रो भइरहेछ, तर पनि हामी पुग्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ स्वाची डाँडा, त्यसपछि हेर्ने डाँडा, सबै पहाडै पहाडको। आमा यहाँ फेरि यति धेरै ढुङ्गा रहेछ। अहिले नै यो के को लागि हो थाहा छैन मलाई। रात परिसकेको छ गाइस, जङ्गलै जङ्गल भएको बाटो जानुपर्ने हुन्छ है। कस्तो डरलाग्दो बाटो छ क्या फेरि। साथमा मम्मी त हुनुहुन्छ, तर पनि कस्तो डर लाग्छ क्या। जङ्गलै जङ्गल जानुपर्ने हुन्छ, तर केही छैन। यस्तो स्वच्छ हावापानीको हावाको हाम्रो प्राकृतिक सुन्दरता भएको ठाउँमा हिँड्नुको मजै बेग्लै छ। केही छैन, केही रिग्रेट भएको छैन, जस्ट उकालो चढिरहेको छौँ। तर खाजा खाएर हिँडेको कारणले गर्दा कस्तो पेट घोचिरहेको छ क्या साथीहरू। हामी गइरहेको छौँ, गइरहेको छौँ, गइरहेको छौँ। आधी गाडी पनि भएको छैन हुन चाहिँ, रात पर्न आँटिसक्यो, कतिखेर पुग्छ थाहा छैन। अब त मलाई देख्न पनि छोड्नु भयो होला है। यहाँ छु है गाइस, म यहाँ छु। यस्तै छ है साथीहरू जिन्दगी। कस्तो पेट दुखेका फेरि। आम्बो, खै म कहाँ छु? Where is me? Hello, I'm here. Don't forget me. हिँड्दैछु गाइज यो उकालोमा है। मिठो हावा पनि आइरहेको छ। के करायो अबे, कस्तो डर लाग्यो। के करायो क्या, जङ्गलै जङ्गलमा छौँ। हेर्नु न यस्तो छ क्या, के घरहरू पनि छैन। के भइहाल्यो भने त के गर्नु होला है। म त फेरि आजभोलि कस्तो डर लाग्छ क्या, जता पायो त्यतै घटना, चोर डाकाहरू यताउता, घटना दुर्घटना है। सहरमा भनौँ आन्दोलन, गाउँघरमा भनौँ चोर घटनाहरू। भर्खरै सङ्खुवासभामा हाम्रै बस्ती, हाम्रै नगरपालिका नजिकै एकजना वृद्धलाई रातिको 12 बजे घाँटी थिचेर मारेको एउटा न्युज पब्लिक भएको मात्रै 2 दिन भएको छ। त्यो घटनाले पनि कस्तो डर लाग्छ क्या। 3 दिन मात्रै भयो होला यहीँनिर हाम्रै टोलमा। अर्को घटना भनेको चाहिँ एकजना करेन्ट लागेर एकजना युवा मर्नुभयो। अर्को भनेको शिकार गर्ने क्रममा भरुवा बन्दुकले लागेर साथीले साथीको ज्यान, साथीबाट साथीको ज्यान गएको छ। लडेर भरुवा बन्दुक आफसे आफ पक्रेर पड्किएर गएको छ है साथीहरू। त्यस्तो छ आजभोलि है। को न्यू अपडेट। सो एउटा घर देखा परेको छ यहाँ सेतो सेतो, योभन्दा धेरै केही देख्न सकिँदैन। तपाईँहरूले मलाई त देख्नु भएको छैन, के देख्नुहुन्छ र है। यता छु है म, जस्ट छाया जस्तो मात्रै छु। म गइरहेको छु, गइरहेको छु। टाउकोमा भारी छ। I don't know कति केजीको छ भने I think होला 20-25।
के गर्नु हिँड्नु परेको छ। गाडीको बाटो त पुगेको छ नि साथीहरू, के गर्नु, गाडी भन्ने जाँदैन। हेलो गाइस, हामी चाहिँ अहिले स्पेसल ठाउँमा आइपुगेको छौँ। मेरो शरीरमा पसिना र थोरै सासमा केही छैन, तर पनि आएँ यहाँनिर। आज चाहिँ स्पेसल ठाउँमा आइपुगेको छौँ। What is this? यो चाहिँ हाम्रो मानी हो, तामाङ, स्पेसली तामाङहरूको गुम्बाको लागि। गुम्बामा हामी पूजा गर्छौँ। देख्न सक्नुहुन्छ कतिको देखिन्छ, I don't know. यस्तो छ है। त्यो मूर्ति गौतम बुद्धको मूर्ति छ, त्यो माथि टुप्पा हेर्ने हो भने यो स्वयम्भूको जस्तो देखिन्छ, बट यो हाम्रो लोकल मानी हो होइन। अब चाहिँ हामी लगभग अब थोरै उकालो चढिसकेपछि त्यसै त्यसै जानुपर्ने हुन्छ। यो पारी चाहिँ हाम्रो गाउँ छ गाइस होइन। अब हामी केही समय उकालो चढिसकेपछि त्यसो लाग्छौँ, त्यसपछि चाहिँ हामी पुग्छौँ। एन्ड अहिले हामी भर्खरै आइपुगेको एन्ड बसिरहेको छौँ। This is my bag and यहाँनिर I don't know मम्मीको कोसेली के छ, मधेसबाट आएको हो होइन, खोल्न बाँकी नै छ। अनि हावा खाँदै बसिरहेको छौँ। यहाँ चाहिँ हाम्रो ठुलो पिपलको रुख छ, पिपलको फेदमा बसेर हावा खानेको मजै बेग्लै छ। तर देखिँदैन होला अहिले यहाँबाट, बट त्यहाँ खातबारी छ क्या, कस्तो दामी देखिन्छ क्या, झिलिमिली देखिन्छ है। बस्छु अब एकछिन, हावा खानु आउनुहोस् है गाइज। अब अलिकति उक्लिसकेपछि चाहिँ सानो बस्तीहरू भेटिन्छ, त्यहाँ खाजा खाने भने जस पाइन्छ। अनि हामी तेर्सो लाग्छौँ खाजा खाएर। सो अब हामी बिस्तारै जान्छौँ। अबको बाटोहरूमा चाहिँ गोस्टवाला बाटोहरू छ क्या कि, अब पुर्खाहरूले भन्नुहुन्छ नि त्यहाँ त्यस्तो गर्थ्यो, त्यहाँ त्यस्तो गर्थ्यो भने जुन त्यो मानसिक पनि होला, तर अलिअलि त बिलिभ पनि गर्नुपर्ने रहेछ क्या त्यस्तो ठाउँहरू। अब हाम्रो दुईवटा स्टेप, दुईवटा बाटो पार गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ त्यो बाटोमा चाहिँ एकदम I'm so afraid, but mummy हुन्छ, तर पनि लाग्छ क्या, डर इज डर हुँदो रहेछ। म कसरी पार गर्नु भन्ने भइरहेछ। कस्तो अहिले पनि मलाई त्यस्तै भइरहेछ क्या, यहाँ तल पनि त्यस्तै भयो। हामी चाहिँ अब घर पुग्न लागिरहेको छौँ। आजको यात्रा सकियो, सकिन लाग्यो भन्दा पनि हुन्छ। यो 20-25 किलोको बारीको ओजन भने यस्तै छ, जिउमा यस्तै छ है। अनि मम्मीलाई मजा छ नि, मम्मीलाई त बोक्नु छैन नि। अनि हामी चाहिँ पुग्न लागिरहेको छौँ। त्यो हामीलाई डर थियो कि आजको बाटोमा गोस्टवाला डर थियो। त्यो दुई ठाउँमा चाहिँ एकदम तर्साउँथ्यो क्या, जहिल्यै पनि तर्साउने राति भएपछि त्यो ठाउँमा हामी यस्तो डरेर आएको थियौँ कि तर केही भएन भने जस्तो। अनि अब चाहिँ पुग्न लाग्यो। यता हो मम्मी, कता हो? ए यता यता। अब चाहिँ हामी पुग्न लाग्यो, एकछिन न पुग्न लाग्यौँ होइन। मम्मी पनि डराउनु हुन्न होला, झन् 8 दिन हुन्छ होला भनेर मम्मी पो डराउनु हुँदो रहेछ। म त आजलाई सायद यति नै भन्न चाहन्छु। अब हामी गाउँ ननिस्की सरासर घर जान्छौँ। आजको लागि यति नै। ए बाई बाई भन्दैन।